है।
5 बजी त्यो
कुरो बुझ्यो?
होइन, होमस्टे जाँदा
उतैबाट पनि छ।
होमस्टे उताबाट।
अब सबै पर्खिन थाल्यो भने यिनीहरूको सुरुले आउँछ,
होइन, त्यही त, यति गर्ने हो।
हुन्छ भनौँ एउटा साइकल हेल्थ is wealth भन्ने थापा, मेरो घर
त्यही त, अब त्यो मजा।
योगेन्द्र थापा।
शनि के अरे अर्जुनधारा नगरपालिका 8 नम्बर वार्ड। हजुर,
आज तपाईँहरूले कहाँदेखि साइक्लिङ स्टार्ट गर्नुभयो?
अहिले आज हामी कुटीडाँडाबाट बिहान 8 बजी 8:30 बजीदेखि हिँडेको। अब अहिलेको अन्तिम हाम्रो चाहिँ यो इलामसम्म हो आज। र भोलि हामी यहाँबाट बिहान सायद मिल्यो भने एक राउन्ड यहाँको लोकल उस गरेर हामी यो दानाबारी ममाईको बाटो छ नि, के अरे उसको सोक्तिमको बाटो, त्यो बाटो भएर हामी बिर्तामोड जाने योजना छ।
भनेको तपाईँहरू कुटीडाँडा टु इलाम हुँदै बिर्तामोड भन्नु पऱ्यो।
होइन, आज चाहिँ कुटीडाँडा टु इलाम आइयो, भोलि चाहिँ फर्किँदाखेरि हामी यो राजद्वारी हुँदै यता सोक्तिमको बाटो बिर्तामोड जाने कुरा छ।
कतिजना हुनुहुन्छ जम्मा?
हामी जम्मा 80 जना छौँ।
अनि जस्तो यो बाटो त तपाईँको 12 गोलाई छ, त्यस्तो तल 9 गोलाई छ, कतिको गाह्रो भयो कि सबै साइक्लिङै गरेर आउनुभयो?
त्यस्तो खास गाह्रो पनि भएन। र अर्को कुरो हामीलाई प्रहरी उसले चाहिँ एकदमै राम्रो सुरक्षा उयो गरिदिनु भयो, स्कटिङहरू गरिदिनु भयो। हामीलाई कुनै कुनै हाम्रो साथीभाइ कसैलाई पनि केही इन्जोर पनि भएन, आरामसँग हामी आयौँ।
यो चाहिँ कुनै संस्था हो कि यसको आयोजक के हो?
संस्था के होइन, यो व्यक्तिगतमै अब सुरुमा चाहिँ मैले काठमाडौँ साथीहरूसँग सल्लाह गर्दा म यताबाट म तिमीलाई सबै उयो गर्छु, तिमी उताबाट आऊ भनेर यसरी मैले नै साथीभाइलाई डाकेको। यो हामी अहिले काठमाडौँ, धरान, झापा, इलाम, त्यसमध्ये उद्देश्य चाहिँ अब हामी साइकल चलाउँ, स्वास्थ्य बनाउँ होइन, एउटा फ्रेन्डली यो गरेको, अब साइकल चलाउनुपर्छ, स्वस्थ रहनुपर्छ, हेल्थ is wealth है भन्ने एउटा जनमानसमा राम्रो सन्देश जाओस् भनेर गरेको मात्रै।
उद्देश्य चाहिँ के हो त?
सुभाषजी, तपाईँहरू कहाँबाट एटेन्ड हुनुभयो?
हामी कुटी डाँडाबाट
के पहिला तपाईँहरू टिममै सँगै गरौँ भन्ने सरसल्लाह थियो कि ओकेजनल्ली?
सरसल्लाह भएर नै हो। अब यसमा अर्को कारण के पनि भयो भने यो जुन व्यापार घाटा, इन्धन प्रयोग हुने गाडीहरूको अत्याधिक प्रयोग र बिर्तामोडमा सामान्य लोकल एरियामा हिँड्न कुनै पनि बजारमा मोटरसाइकलै प्रयोग गर्ने त्यो साइकलको क्रेज बढेर गयो भने ती त्यस्ता लोकल एरियामा आवत जावत साइकलबाट गरियो भने डेन्सिटी पनि कम हुने, इन्धनको खपत कम हुने, व्यापार घाटा कम हुने, समग्र देशको आर्थिक उन्नतिमै टेवा पुग्ने देखिएको हुनाले यो यात्रालाई हामीले अलिकति हाइलाइट गर्न चाह्यौँ।
अनि दाइ, जस्तो साइक्लिङ धरान भनेर पहिलादेखि थाले यही अभियानमा होइन, तर उहाँहरू होइन साइक्लिङ धरानले गरेको छ, जस्तै पुष्कर शाहहरूको टिमले त उहाँहरूले बेग्लै गर्नुभएको छ त्यही टिमको आयोजनामा।
पूर्वमा यो पहिलोपटक हो उहाँहरूले गर्नुभएको छ।
मैले भन्न खोजेको कहाँनिर भने तराई पहाडमा त अब यो एउटा हाइकिङ जस्तो मात्रै हो होइन, एउटा साहसिक खेलको रूपमा लिइन्छ।
हजुर हजुर,
तराईमा पनि त त्यो खालको प्रमोट भएको छैन, यसको लागि के गर्नु पर्ला?
त्यो गर्दा हुन्छ। अहिलेको कन्डिसनमा चाहिँ तराईमा चाहिँ धेरै गर्मी भएको कारणले त्यहाँ अलिकति गाह्रो हुन्छ र हामीले यसलाई यो ठाउँलाई रोज्यौँ अहिलेलाई है।
साइकल चलाउँ स्वस्थ रहौँ भनिरहँदाखेरि 2020 को तपाईँ नेपाल भ्रमण वर्षलाई पनि हामीले मध्यनजर गर्दै केही हामीले गर्न सकिन्छ कि अथवा होइन, त्यसमा चाहिँ एउटा आन्तरिक पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने एउटा यो कोसे ढुङ्गो हुन्छ कि भन्ने पनि अर्को लक्ष्य हो।
टिममा नि कस्तो कस्तो टाइपको मान्छे हुनुहुन्छ,
हजुर, यसमा चाहिँ अब हाम्रो 21 बानीको जरसाब पनि हुनुहुन्थ्यो, उहाँ पार्टिसिपेटै गर्नुभयो र इलामको कर्साब हुनुहुन्थ्यो, चारालीको कर्साब हुनुहुन्थ्यो, 21 बानी तपाईँको केर्खाको कर्साब पनि, 3 जना कर्साब र एकजना जरसाबले उहाँहरूले स्वयं आफै पार्टिसिपेटै गर्नुभयो यहाँसम्म।
त्योदेखि बाहेक
त्योदेखि बाहेक डक्टर टोली हुनुहुन्छ हाम्रो बिर्तामोड आई केयरको डक्टर टोलीहरू हुनुहुन्छ, उहाँहरू 5-6 जना हुनुहुन्छ,
जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, र सबै क्षेत्रलाई समेटेर ल्याउनु भयो।
जनप्रतिनिधि पनि हुनुहुन्छ। समेटेरै गरियो।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न।